सन कि बच्चा सब नहीं मानत है, विद्यार्थी नहीं मानत कह के ई बात रखाई लो। लेकिन वो एसपी के या डीएसपी के बात ई बा कि ना मास में ही समस्या हल ना हुई। उनमें से 5 गो होखे, 2 गो होखे, जे नेता टाइप के बा, जे बोले वाला बा, वो चलो आ अपन चल के बात राखी, समस्या के समाधान हो जाई। देखो मास में कुछो बा तो केहू कुछ बोली, केहू कुछ बोली, आ उ केकर केकर बात सुनी लो। सबसे पहले ई बात बा। उनमें से 5 आदमी तनी के चुन के 5 आदमी के पठाओ लगन, सब लोग वहाँ बढ़ले बा। खाली हल्ला कइला से समस्या हल ना होई।
एक मिनट। रउआ कह दनी रउआ बउआ सुनो सर, रउआ कह दे 5 आदमी जाओ ना बोले के बोला ए सुनो, ए सुनो ना, ए अब सुन, अब ताउना पर उ अकेला ही लड़कवा के लड़किया संगे पर लाठी चार्ज करवा दलन, उ तो अकेला ही चार्ज करा दलन। का है हम गांव के मेयर हई, वार्ड के मुखिया हई, तो केहू के गरीब के धनी के लड़की गइल बा, लड़का गइल बा, पुलिस से पिटवाल शुरू करा दलन, बंद करा दलन। ओ गौ कहाँ रहलन?
पिटवावे के बेरी पांचे गोड़ा के पिटवैले बड़ा, पिटवावे के बेरी पांचे गोड़ा के पिटवैले बड़ा।
पता नहीं पूरा लड़का अकेले अकेला पूरा लड़का के पिटवालन।
सब कोनो जाए के जाई ना।
10 गोड़ा के निकाल गइल, 6 गोड़ा के फेरू घेर के लाते कोई हल्ला गइल ओकरा के।
दर्शकबिन नमस्कार। यो पर्सा जिल्लाको कालिकामाई गाउँपालिका वार्ड नम्बर 2 भेडियारी स्थित रहेको सुकैसा माविमा हिजो विद्यार्थीहरूले शिक्षकको माग गर्दा गर्दै थाकिसकेको अवस्थामा पटक पटक ध्यान आकर्षण गराउँदा समेत पनि केही सुनवाई नभएपछि गाउँपालिकाको कार्यालयमा तोडफोड गरेका थिए र त्यही सन्दर्भमा 16 जना विद्यार्थीहरूलाई इलाका प्रहरी कार्यालय पोखरियाले पक्राउ गरेको थियो र पछि स्थानीय अभिभावकहरूको सहमतिमा प्रहरीले छोड्यो, तर वीरगञ्ज आउनुपर्छ अभिभावकहरूले बोलाएपछि आज गाउँका मङ्गलबार गाउँका लगभग अभिभावक र सबै विद्यार्थीहरू, गाउँपालिकाभरिको विद्यार्थीहरू आज आएर जिल्ला प्रहरी कार्यालय घेराउ गरेका छन् र यसै सन्दर्भमा घटनाक्रम के भएको थियो म कुराकानी गर्न गइरहेको छु। एकजना विद्यार्थी हुनुहुन्छ। नमस्कार, बहिनीको नाम के?
मेरो नाम रिमा कुमारी बाठा हो। म श्री सुकैसा माध्यमिक विद्यालय भेडियारीमा पढ्छु र 9 क्लासमा।
कति क्लासमा पढ्छौ तिमी? ओके, त्यहाँ कतिजना शिक्षक छन्?
6 जना।
अनि विद्यार्थी कति छन्?
विद्यार्थी 1000।
1000। अनि मतलब निमावि तहमा 8 देखि माथिल्लो क्लास 8, 9, 10 मा शिक्षक छैन भनेर को को हुनुहुन्छ?
दुईजना। एउटा धर्मेन्द्र सर, एउटा धीरेन्द्र सर।
के नाम, पुरा नाम भनौँ?
धीरेन्द्र सर चौरसिया र धर्मेन्द्र प्रसाद चौरसिया।
अनि तिमीहरूले मतलब त्यहाँ तोडफोड गर्नुपर्ने नै अवस्था किन आयो?
किनभने त्यो बिहिबारको दिन हामी सबै विद्यार्थी मिलेर तालाबन्दी गरेका थियो विद्यालय र पञ्चायत घरमा। तब नथनी मुखियाजी, अधिकृत सोनालाल अध्यक्ष आउनुभयो र विद्यालयमा बसेर सबै विद्यार्थीहरूले भन्नुभयो कि आइतबारदेखि तिम्रो सबै घन्टी पढाइ हुन्छ, म टिचर पठाउँछु र नपठाएको अवस्थामा तिमीहरू सबैजना आएर कार्यालयमा तलाबन्दी गर्ने। तब आइतबारको टिचर आउनुहुन। तब हामी सबैजना सोमबारको गए र तालाबन्दी गरे। त यहाँका कर्मचारी, त्यो कार्यालयका कर्मचारी, गाउँका मान्छे र त्यो अर्को त्यही छेउमा भवन बनिरहेको थियो, त्यहाँका कमदारहरू सबै मिलेर दुवैतिरबाट ढोका बन्द गरेर सबै विद्यार्थीलाई इँटा, पत्थर, बाँस र फलामको छडले सबै विद्यार्थीलाई हाने पिटे। र फेरि त्यो प्रहरी।
प्रहरी आउनुभयो र प्रहरीले पनि विद्यार्थीहरूलाई गाली गर्ने र कुट्नुभयो र कति विद्यार्थीहरूलाई लिएर त्यहाँ थानामा थुन्नुभयो र हामी सबै विद्यार्थी त्यहाँ जाँदा सबै विद्यार्थी त्यहाँ गए र बाहिर बसेका थिए र त्यहाँबाट फोन चोटि चोटि भइरहेको थियो। त्यो नथुनी मुखियाजी र अधिकृतलाई त्यहाँ आउनु, तर यिनीहरू सबैजना यहाँ जिल्लामा आउनुभयो र त्यहाँ म आउँदैन, यहाँ सबै विद्यार्थीहरूलाई लिएर आउनुहोस् त यहाँ समस्याको समाधान हुन्छ। हामी आज सबै विद्यार्थी यहाँ आउनुभयो, तर हाम्रो अहिले पनि कसैले हाम्रो कुरा सुनिरहेको छैन र हामी अहिलेदेखि हाम्रो समस्या त्यस्तै छ।
के तिमीहरूको माग चाहिँ के हो?
शिक्षकको कुरा गर्नु कति दिनदेखि पढाइ भइरहेको छैन, 6 महिनादेखि हामी शिक्षकको माग गरिरहेको छौँ। र यो समस्या चाहिँ आजको होइन, 10 वर्ष पछिको समस्या हो। त्यो जम्मा 6 जना शिक्षक नै हुनुहुन्छ, त्यो कसरी पढाइ हुन्छ? सबै घन्टे यसरी जान्छ, पढाइ एउटा घन्टे पनि हुँदैन।
ओके।
र जुन शिक्षकहरू छन् तिनीहरूलाई रुपियाँ पैसा पनि तिनीहरूको पैसा दिनुहुन्न त
गाउँपालिका अध्यक्ष र नथुनी कुशवाहाजी र सोनालाल चौरसियाजीलाई अन्त्यमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
नथुनी मुखिया। र हाम्रो
के भन्न चाहनुहुन्छ? के माग गर्नु चाहनुहुन्छ?
शिक्षकको भर्ती गर।
ओके।
र हाम्रो स्कुल फर्स्ट विद्यार्थीलाई राजस्व अधिकृतले आफ्नो जुत्ता खोलेर टाउकोमा हानेका थिए।
कुन विद्यार्थीले
शरण पटेल फर्स्ट विद्यार्थी हुनुहुन्छ, त्यसलाई हान्नुभयो हो।
जुत्ताले हान्नुभयो त्यस कारणले?
र अरू विद्यार्थीलाई पनि हान्नुभयो
ओहो।
र प्रहरीले पनि गाली गर्नुभयो, कुट्नु पनि भयो।
एकजना अझै बहिनी हुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम अर्चना कुमारी शाह हो, कक्षा 7।
कति क्लासमा पढ्नुहुन्छ? अनि त्यहाँ टिचर नभएपछि तपाईँहरू मतलब 8 घन्टे कसरी बिताउनुहुन्छ?
खोइ सर, पढाइ हुँदै हुँदैन भने के गर्ने? बिहिबारको कुरा, बिहिबारको दिन हामीहरूको फर्स्ट पिरियड र सेकेन्ड पिरियडमा हाजिर बोलेको थिएन। त्यही भएर थर्ड पिरियडको टिचर आउनुभयो, हामीहरू भने सर हाजिर बोलेको छैन। त उहाँले भनिराख्नु भएको छ कि म हाजिरी बोलाउँदिनँ अरे। त हामीहरू भन्यो हाजिरी बोल्दिनँ भने हामी पढ्न पनि सक्दैनौँ। त उहाँले भन्नु पढ्दिनँ भने म गइरहेको छु। त हामीहरू भन्यो ठिक ल ठिक छ तपाईँ जानु, हामी पढ्दिनँ। अनि त्यही भएर फोर्थ पिरियडको टिचर आउनुभयो, हामीहरू भन्यो तपाईँहरू भन्नु कि थर्ड पिरियडको टिचर आएर पढाएर गइहाल्छ, हाजिर बोलाउँदिनँ भने फोर्थ पिरियडको टिचर हाजिर बनाउँछ त। त्यही भएर हामीहरू भन्यो। अनि
अनि हेड सरको नाम के हो तपाईँहरू?
उमेश
उमेश पटेल
ए, अनि विद्यालय व्यवस्थापन समिति छ कि छैन?
छ,
छ,
को अध्यक्ष हुनुहुन्छ?
उसको नाम के?
अहिले यहीँ हुनुहुन्छ।
शिवपूजन।
शिवपूजन सातेली हो
अनि आज अब तपाईँहरूले मतलब पुलिसले बोलायो कि अभिभावकले 16 जना अभिभावक आउनुहोस्, यहीँ बसेर छलफल गरौँला, समस्या समाधान गरौँला, त तपाईँहरूले पुरै यो जमात लिएर किन आउनुभयो?
सर। त्यो एक 16 जनाको मात्रै प्रब्लम हो कि हामी सबैको प्रब्लम हो?
सबै विद्यार्थीको समस्या साझा समस्या हो र सबै विद्यार्थीहरूलाई कुटेका छौँ, सबै गाउँको मान्छे र
सबै विद्यार्थीको प्रब्लम छ। हिजो त्यहाँ त्यो थानामा इलाका प्रहरी कार्यालयमा इलाका प्रहरी
अनि अभिभावकहरूले यो समस्या समाधान गर्नुहुन्छ, उहाँहरूले छलफल गरिराख्नु भएको छ, गाउँको पञ्च भद्र आदमीहरूले गरिराख्नु भएको छ, त तपाईँहरूले पढाइ छोडेर किन आउनु पर्यो वीरगञ्ज?
कसरी समस्या समाधान पढाइ कहाँ हुन्छ?
सर के गर्छ, पढाइ टिचरै छैन भने के पढ्ने, के कुरा गरेर हुने?
अनि पुरै गाउँपालिकाको विद्यार्थी ल्याउने, पुरै गाउँपालिकाभरिको विद्यार्थीले ल्याएर?
ल्याउनु पर्यो नि,
ल्याउनु पर्छ त सर।
ए हस्,
इलाका प्रहरी कार्यालयमा के भयो त्यो हिजो?
के हो सर, 16 जना विद्यार्थीहरू समातेर अनि त्यो पुलिसहरू लग्नुभयो। अनि त्यही भएर उहाँले त्यो मुखियाजीको पासमा हामी कल गऱ्यो। अनि उहाँले भनेको छ ल म 5 मिनटमा आउँदैछु, 10 मिनटमा आउँदैछु। त्यस्तै 11 बजे जाने मान्छे 5 बजे 7 बजे भनिराख्नु छ। ल म
गाउँपालिकाले तपाईँहरूले टिचर दिएन बाबा त तपाईँहरू के गर्नुहुन्छ?
के गर्ने त, के गर्नुपर्छ? उहाँले समस्या समाधान जसरी भए पनि समस्या समाधान गर्नुपर्छ
समस्या समाधान हुन्छ। समस्या त्यही छ टिचरको
आन्दोलन जारी रहन्छ।
हो, नभए आन्दोलन जारी रहन्छ त।
हो। त्यो टिचर पुरा भयो भने
कस्तो किसिमको आन्दोलन गर्ने तपाईँहरू? तोडफोड गरेर?
होइन, हामी तोडफोड कहाँ गरेका छौँ?
होइन सर, तोडफोड गरेर समस्या समाधान हुँदैन।
त्यो कर्मचारी र गाउँका मान्छेहरू गरेका छौँ।
कर्मचारी अधिकृत गाउँका मान्छेहरू महिला पुरुष दुवैजना मिलेर इँट पत्थर चलाइरहेको थियो। अनि त्यही भएर फुट्यो, के गर्ने हामी?
ए बच्चा सुनो सुनो न, तंगा सुनो न लगी मर्दे तो तोहनी तंगा सुनो तो बातों भी सुनो न।
अगाडि गिराइदिनु।
मतलब ई बा कि केहू के बातें ना मानल भी ई भी खराब बात है का। अब देखो तोहनी के
पूरा लाइक काम चाहिए संता चाहिए सब।
दर्शकवृन्द, यो वार्ताको माध्यमले समस्या समाधान गर्नको लागि पहल भइरहेको छ। विद्यार्थीहरू मानिराखेका छैनन् र नेपाल शिक्षक महासंघ पर्साका अध्यक्ष तीर्थराज यादव र अभिभावकहरूले विद्यार्थीहरूले सम्झाउने काम गरिराख्नु भएको छ। र विद्यार्थीहरूले के भन्दैछन् भने हामीले सामूहिक रूपमा जवाफ चाहिन्छ कि हिजोको जुन घटना भयो, ज्यादती भयो, प्रहरी र स्थानीय अभिभावक तथा कर्मचारीहरू लगाएर जुन कुटपिट भयो, त्यो कुटपिटले गर्दाखेरि हामी निकै नै दुखी छौँ, स्तब्ध छौँ र यो प्रहरीले पनि गाली गरेको छ। यो सबै कुराहरू हेर्दाखेरि निकै नै दुखदायी छ। त्यस कारणले हामीलाई जवाफ पाउनु छ।
जनताहरू, गाउँको महिलाहरू, केटाहरूको सबै धेरै कुटपाट।